सञ्जीव लामा, भारतीय जनता पार्टी जिल्ला अध्यक्ष। र विशेष गरेर आज हामी जिल्लापाल कहाँ आएका थियौँ र विषयवस्तु के थियो भने विगतको दिनमा 4 अनि 5 अक्टोबरको दिन जुन भयावह पहिरोले हाम्रो पहाडको विभिन्न क्षेत्रहरूमा ज्यान मालको क्षतिपूर्ति क्षयक्षति भएको थियो, त्यसको निम्ति तपाईँहरूलाई ज्ञातै भएको कुरो सबैजना अग्रसर भएर सेवामा सबै लागि परेका थियौँ है। र विशेष गरेर अब राज्यले त अहिलेसम्म केही पनि गरेन भन्दा पनि आज मुख्यमन्त्रीको मुखारबिन्दबाट लगभग 161 करोडभन्दा धेर राशि पीडित पक्षलाई दिने हामीले भर्खर थाहा पायौँ। यद्यपि हाम्रा दार्जिलिङ सांसद माननीय राजु विष्टको मार्फत जतिजना भिक्टिमहरू छ, हाम्रा ल्यान्डस्लाइड भिक्टिमहरू, उहाँहरूको निम्ति, उहाँहरूलाई सहयोगको निम्ति, उनीहरूको उद्धारको निम्ति जुन प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्री स्वयंलाई उहाँले जुन एउटा रिक्वेस्ट चढाउनु भएको थियो, बिन्ती चढाउनु भएको थियो, तपाईँहरूलाई ज्ञातै भएको कुरा हो। केन्द्रीय मन्त्री श्री किरण रिजिजू पनि पहाड भ्रमणमा विभिन्न ठाउँहरूमा ल्यान्डस्लाइड एरियातिर भिजिट गरेर जानुभएको थियो। त्यस पश्चात प्रधानमन्त्री कार्यालयले त्योमाथि पदक्षेप लिँदै ल्यान्डस्लाइड भिक्टिमहरूको निम्ति एउटा मृतकहरूको निम्ति 2 लाख रुपियाँ र घाइते जो जो घाइते छन् उनीहरूको निम्ति 50,000 राशि तय गरेर तोकेर अनि क्षय क्षति कति भएको छ त्यसको विवरणको निम्ति जिल्लापाल र जिल्लापालको कार्यालयसँग सम्पर्क गरेका थियौँ, जसको यो तपाईँलाई पिएमओको यो पिएम अफिसको यो 6 तारिकको दिन चाहिँ उहाँहरूले प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्री नेसनल रिलिफ फन्ड PMNRFबाट चाहिँ दिनुको निम्ति यहाँ, किनभने अब त्यसै दिएर पनि हुँदैन, क्षय क्षति कति भएको छ यहाँको प्रशासनले, यहाँको सम्बन्धित निकायहरूले सङ्कलन गरेको छ। अनि पिएमओले एउटा रिक्वेस्ट चाहिँ के गरेको थियो भन्दाखेरि जति क्षय क्षति भएको छ त्यो चाहिँ विवरण पिएमओलाई, प्रधानमन्त्री कार्यालयलाई चाहिँ दिया जाओस् भनेर यहाँ जिल्लापाल कार्यालयमा उहाँले पिएमओबाट सम्पर्क गरेको थियो 6 तारिकको दिन। तर आजको दिनसम्म पनि दार्जिलिङ जिल्लापाल कार्यालय र जिल्लापालले यो माथि कुनै पनि काम गरेको छैन अथवा जुन विवरण पिएमओबाट प्रधानमन्त्री कार्यालयबाट मागिएको थियो त्यो विवरण आजसम्म पनि उपलब्ध नगराइँदा आज हाम्रा माननीय सांसद विष्टज्यूले पनि जिल्लापाललाई एउटा पत्रचार गर्नुभएको छ, यो झट्ट गरियोस्, किनभने पीडितहरूको जति छिटो पीडितहरूको जति सक्दो जति चाँडो उहाँहरूको उद्धारको निम्ति हामीले काम गर्न सक्यौँ त्यति राम्रो भन्ने हिसाबले, किनभने मोटामोटी प्रायः जस्तो ठाउँहरू एकदमै भयावह स्थितिमा छ, पानी पऱ्यो भने कुनै पनि समय के पनि हुन सक्ने स्थितिहरू छ। त्यसले गर्दा यथाशीघ्र यो काम गरिनुपर्ने हो। तर आजको दिनसम्म अब हामी पनि अचम्मित छौँ। त्यो कुरा हामी जिल्लापाललाई सोध्न आएका थियौँ कि 6 तारिकको दिन जब पिएमओ प्रधानमन्त्री कार्यालयले अफिसलाई जिल्लापाललाई पठाइसकेको छ, मेल गरेर पठाइसकेको छ, विवरण मागिसकेको छ, क्षय क्षति कति भएको छ र आजसम्म किन गएको छैन, ढिलाइ किन, कि राज्य सरकारको निर्देशनमा भएको कि यो माथि हाम्रा भिक्टिमहरूको समस्यामाथि राजनीतिकरण गरिएको हो, है, यसको विवरण लिन हामी आएका थियौँ। यद्यपि आज मुख्यमन्त्रीको कार्यक्रम रहेकोले गर्दाखेरि जिल्लापालसँग हाम्रो भेट त भएन, यद्यपि हामीले उहाँको कार्यालयमा यो हाम्रो एउटा पत्र, एउटा ज्ञापन उहाँलाई बुझाएको छौँ। र हामी चाहन्छौँ सम्बन्धित निकायहरूले, सम्बन्धित विभागहरूले हाम्रा जिल्ला के अरे बिडिओ कार्यालय होस् अथवा जिल्लापालको कार्यालय होस्, यो मात्रै ढिलाइ नगरिकन जो पीडित पक्षको निम्ति यथाशीघ्र कार्य गरिदियोस् भन्ने हाम्रो निवेदन छ। र हामीले अघिको दिनसम्म भन्दैछौँ यो कुनै एउटा राजनैतिक मुद्दा होइन, राजनैतिक रोटी सेक्न हामी आएका होइनौँ। यद्यपि पीडितहरूले न्याय पाउनुपर्छ, उनीहरूले पाउने सहुलियत पाउनुपर्छ भन्ने भारतीय जनता पार्टीको माग हो।
जस्तो अब तपाईँहरूले जुन आज डिएमलाई एउटा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ, तर आज नै मात्र बङ्गालको मुख्यमन्त्रीले भर्चुअलको माध्यमबाट चाहिँ यो दार्जिलिङ पहाडमा पनि जति पनि पहाड पीडित, जति पनि यो डिजास्टरमा पर्नेहरूलाई चाहिँ एउटा राहतको आज यहाँनिर उहाँहरूले वितरण गरिरहेको छ।
ज्यू ज्यू, जे जति घोषणा गर्नुभयो मुख्यमन्त्रीले, हामी उहाँहरूलाई धन्यवादै दिन्छौँ। यद्यपि जुन हिसाबले गरिनुपर्ने थियो, अब यो क्षेत्र जुन हिसाबले एकदमै भयावह स्थितिमा अब यत्रो ठुलो डिजास्टर भएको छ र स्टेटले डिजास्टर घोषणा गरिदिएको भए सायद यो कार्य निकै अघिको दिनदेखि नै अब आधा मोटामोटी जति क्षयक्षति भएको छ सायद आजको दिनसम्म पुरा पनि भइसकेको थियो होला। तथापि अब हामीले भन्यौँ नि, प्रधानमन्त्री कार्यालयबाट मृतकलाई 2 लाख, घाइतेलाई 50,000 र अन्य क्षयक्षति कति भएको छ त्यसको विवरण दिनुहोस्, हामीलाई साझा गर्नुहोस्, उपलब्ध गराउनुहोस् भनेर रिक्वेस्ट गरिसकेपछि यहाँ जिल्ला कार्यालयले उक्त विवरण किन दिएन, किन सार्वजनिक गरेन? आज पनि कति क्षयक्षति भयो त्यसको विवरण यहाँ सार्वजनिक गरिएको छैन। हुनसक्छ यहाँ क्षेत्रीय सत्ताका साथीहरूले, सत्ता दलको साथीहरूले भा आफ्नो कार्यकर्ताहरूको मात्रै नाम हालेको छ कि भा जो भिक्टिम छ, जो जेन्युन भिक्टिम छ भा उनीहरू पो छोडिन्छ कि? किनभने हामीलाई त हेर्नुहोस् यसमा पोलिटिक्स गर्न छैन, तर जो भिक्टिम छ उनीहरूले न्याय पाएको हुनुपर्छ, सरकारबाट पाएको सहुलियत उनीहरूले पाएको हुनुपर्छ। र हामी भन्छौँ राज्यको मुख्यमन्त्री होस्, जिटिएको कार्यपाल होस् अथवा जिल्लापाल होस्, काम जेन्युनली भएको हुनुपर्छ। भोलिको दिनमा तल माथि यसमा पनि भाइ भतिजावाद हुन्छ भने यो कुरा हामी सहन गर्ने छैनौँ। यद्यपि कहीँ न कहीँ अब यो ढिलाइ गरिनुमा पनि बङ्गालको एउटा षड्यन्त्र, एउटा राजनीतिकरण हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। र अहिलेको लागि हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, अब राज्यले जे जति उपलब्ध गराए सायद त्यो पर्याप्त होइन। र केन्द्र सरकारले माननीय नरेन्द्र मोदीज्यूले, प्रधानमन्त्री मोदीज्यूले जुन PMNRF मार्फत जुन राहत दिने घोषणा गर्नुभएको छ त्यसको जानकारी पनि जिल्लापाल, जिल्ला कार्यपालको कार्यालयबाट यथाशीघ्र उपलब्ध गराइयोस् पिएमओलाई भनी हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
सुन्नुहोस् न, एउटा अलग्गै मैले एउटा प्रश्न राख्न चाहेँ। जुन भारत सरकारले जुन इन्टरलोकेटर नियुक्ति गर्यो नि, अपोइन्टमेन्ट गरेपछि चाहिँ अब दार्जिलिङ पहाडमा चाँडै नै आइरहेको छ। यसलाई लिएर चाहिँ अब भारतीय जनता पार्टी जिल्ला समितिको पक्षबाट कसरी तपाईँहरूले आउने दिनहरूको लागि कार्यक्रमहरू कस्तो प्रकारको सोच्नु भएको छ? यहाँनिर हिजै मात्र अल पार्टीको मिटिङ पनि सम्पन्न भयो, तर त्यहाँ धेरैवटा यहाँका क्षेत्रीय राजनीतिक दलहरू त्यहाँनिर आउन सकेनन्।
हेर्नुहोस्, यो माथि त तपाईँलाई ज्ञात भएको कुरा हो। 7 तारिकको दिन तल सिलगढी बर्साना सांसद कार्यालयमा हाम्रा भाजपा अलायन्सका दलहरूको मिटिङ भएको थियो। यी इन्टरलोकेटरसँग के कुरा राख्ने, कति कुरा राख्ने भन्ने विषयमा यो माथि चर्चा परिचर्चा भइसकेको छ। यद्यपि हिजो अल पार्टी मिटिङ भाजपाले बोलाएको होइन, हाम्रा घटक दल गोर्खा जनमुक्ति मोर्चाले बोलाएको थियो। र त्यो दलमा, त्यो मिटिङमा को को जाने को को नजाने त्यो हाम्रो विषयवस्तु होइन। अब हाम्रोबाट एउटा हाम्रो घटक दल भएको हैसियतले हामीले हाम्रो एकजना प्रतिनिधि चाहिँ पठायौँ। यद्यपि अब प्रामकपाबाट पनि गयो भन्ने खबर पायौँ र जेएनएलबाट गएन। अब के कारणले गएन त्यो चाहिँ अब हामी भन्न सक्दैनौँ। र भाजपा जिल्ला समितिको पक्षबाट हामी यही सन्देश दिन्छौँ जनतालाई, यो कुनै भोटलाई हेरेर गरिएको, नियुक्त गरेको इन्टरलोकेटर होइन। मैले यो कुरो बारम्बार अस्तिदेखि भन्दैछु। बङ्गालमा 294वटा सिटमा पहाडको 3टा मात्रै सिटलाई लिएर चाहिँ किन राजनीति गरिनु? यदि राजनीतिकरणै गर्नु हो भने होइन, भोटको लागि मात्रै गरिएको हो भने चाहिँ 3टा सिट छोडेर बाँकी जति रहल सिट छ त्यसको लागि गर्ने थियो होला। 3टा सिटलाई मात्रै के अरे खुसी पार्नलाई होइन, त्यति साह्रो रिस्क त के अरे पार्टीले, सरकारले लिँदैन होला होइन। एसएससीका साथीहरूले यसमा एउटा पोजिटिभ मुभ गर्नुभयो, उहाँहरूले स्वागत गर्नुभयो। र म हाम्रा अन्य राजनैतिक दल साथसाथै जति पनि सङ्घ संस्थाहरू छ जो जाति माटो गोर्खाल्यान्ड भन्दै खटिरहेका छन्, सबैलाई यही आग्रह गर्छु, यसमा हामी सकारात्मक बनौँ। इन्टरलोकेटर नियुक्ति भइसकेपछि, उहाँ आइसकेपछि उहाँलाई हाम्रो पक्षबाट एउटै कुरा जाओस्, एउटै मुद्दा, किन राजनैतिक समाधान गोर्खाहरूको अहिलेसम्म झेलिरहेको जुन आन्दोलन छ त्यसको समाधान हेतु मात्रै हामी कुरा राखौँ। व्यवस्थामा हामी नअल्झौँ, चान्चुने व्यवस्थाको कुरै नगरौँ हामी। अब चाहिँ हामी यो प्राय प्राय एउटा निर्णायक मोडमा आइसकेका छौँ। यसले गर्दाखेरि विषयवस्तु राखिँदा एकदम सही तरिकाले पार्टीको हितलाई होइन, गोर्खा जाति र यहाँको जनताको हितलाई हेरेर हामी के अरे कुरा अगाडि राखौँ भन्ने म यहाँ सबैलाई आग्रह पनि गर्दछु र जनतालाई पनि आश्वस्त गराउँछु। यसमा कुनै प्रकारको राजनीतिकरण हुँदैन। भारतीय जनता पार्टी र माननीय नरेन्द्र मोदी गोर्खाहरूको मुद्दाप्रति इमान्दार छन्। हाम्रा सांसदले बारम्बार काम गरिरहेका छन्, जो प्रष्ट स्पष्ट रूपमा हामीले देखेका छौँ। र तपाईँलाई यही सन्देश, शुभ सन्देश दिन चाहन्छु। आज राम्रो भएको छ। हामी केही हाम्रो यो मुद्दाको पहल गर्दै गर्दा हामी केही हामीले एउटा इन्टरलोकेटर जस्तो एउटा कुनै एउटा महत्त्वपूर्ण विषयवस्तु पाउन सकेका छौँ। हामी आग्रह गर्छौँ यसलाई नकारात्मक कसैले पनि नलिदिने। इन्टरलोकेटरलाई लिएर हामी यो इलेक्सनमा प्रचार प्रसार जाने होइन। यो मुद्दा नितान्त गोर्खा जातिको एउटा मुद्दा हो। यसलाई कुनै पोलिटिकल पार्टीको एउटा भोटको एजेन्डा हामी बनाउँदैनौँ। यो यति तपाईँहरू विश्वास राख्नुहोस्।
यहाँनिर अहिले यहाँ जिटिआरको कुरा पनि यहाँनिर कहीँ कतै चाहिँ यो पनि चुलिँदै गइरहेको छ।
होइन, हिजो साम्य भयो। हिजो सायद तपाईँले रोशन गिरीज्यूको प्रेस विज्ञप्ति पनि हेर्नुभयो होला। अस्ति अलायन्स पार्टीको पनि हाम्रो केही सरसल्लाह भयो हामी बिचमा कि जिटिआर जिटिएको अपग्रेडेसन यस्तो कुरा नगर्ने हामी, किनभने यो व्यवस्थाले हामी वाक्कादिक्क भइसक्यौँ, जनता वाक्कादिक्क बनिसक्यो नि। अब त हामी होइन होइन
तर कहीँ कहीँ त भाजपा एलायन्स गठबन्धनहरूले यो जिटिआरमाथि नै काम गरिरहेको छ भन्ने आरोप छ।
होइन, हेर्नुहोस्, अब त्यो माथि काम गरे गरेन उहाँहरू जानु, तर एउटा पोजिटिभ चाहिँ मलाई सकारात्मक कुरा चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो अलायन्सहरूमा, किनभने हामीसँग थुप्रो अलायन्स छ, गोरा निमो छ, सिपिआरएम छ, जिएनएलएफ छ, सुमिटी मुक्ति मोर्चा छ है, गोर्खा जनमुक्ति मोर्चा छ। पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने गोर्खा जिएनएलएफको पालोमा होस् अथवा गोजामुमोको पालोमा होस्, जसले जो नेताले जे राख्यो, एउटा दलको नेताले उहाँहरूकोमा पूर्ण समर्थन बहुमत भएको कारणले गर्दाखेरि त्यो दलले जे प्रस्ताव राख्यो त्यो नै पारित हुन्थ्यो। तर अब चाहिँ त्यस्तो हुँदैन। एउटा दलले गल्ती गर्दैछ भने अर्को लाखेस गर्ने यहाँ थुप्रो दल छ। त्यसले गर्दाखेरि जनता आत्तिनु पर्दैन। यो अलायन्सले धोका दिँदैन, भाजपाले धोका दिँदैन, प्रधानमन्त्री मोदीले धोका दिँदैन। तपाईँहरूले निर्धक्क बन्नुहोस्, जे हुन्छ हामी समाधानपट्टि लाग्नेछौँ भन्ने हामी आश्वस्त गराउन चाहन्छौँ।
यहाँनिर क्षेत्रीय राजनीतिक दल अन्य अरू राजनीतिक दलहरू पनि छन् नि, उहाँहरूलाई चाहिँ लिएर किन भाजपाले यो माथि आलोचना सभाहरू गरिएन, किन यो तर्क गरिएन?
होइन, आलोचना सभा किन गरिरहनु, जबकि थाहा छ, जबकि सरकारले भनिरहेको छ विदिन अ कन्स्टिट्युसनल फ्रेमवर्कभित्र गोर्खाको समाधान हुन्छ भनिसकेपछि यसमा आलोचना गर्ने, बहस गर्ने सायद म त दरकार र आवश्यकता देख्दिनँ, होइन र? के अरे अब त बरु हाम्रो बिचमा सरकारले जुन नियुक्त गर्नुभएको छ इन्टरलोकेटरलाई, उहाँहरूलाई विषयवस्तु पस्किँदा हामीले कसरी पस्किनु पर्ने त्यो माथि रणनीति बनाउनु पर्यो। त्यो रणनीति बनाउँदा सार्वजनिक रूपले बनाएर हुँदैन, यहाँ हल्ला गरेर हुँदैन, किनभने आफ्नै घरभित्र यहाँ मिर्जाफरहरू छन्।
किनभने यो क्षेत्रीय राजनीतिक दल अन्य यहाँनिर विपक्षी दलहरू पनि यहाँनिर जुन मुद्दाको कुरा गर्दै हुनुहुन्छ, तपाईँले व्यवस्थामा नजाने अब मुद्दामै जाने भन्ने, त्यसो भने मुद्दा भनेको त अलग राज्य गोर्खाल्यान्ड नै हो निश्चय पनि।
होइन, सबै होइन, ज्यू ज्यू
त्यसो भने त यहाँनिर अन्य यहाँ विपक्षी दलहरूले पनि अलग राज्य गोर्खाल्यान्ड हाम्रो मुद्दा हो भनिरहेको छ भने त्यसो भने उहाँहरूलाई चाहिँ किन समेटिँदैन भन्ने?
हेर्नुहोस्, अब मुखले भन्न त मिठा मिठा कुरा गर्छन्, तर कर्मले बताइरहेका छन्, होइन? आज भारतीय जनता पार्टीलाई मात्रै गाली गर्ने, एमपीलाई राजु विष्टलाई मात्रै गाली गर्ने, होइन, ममता दिदीले काम बिगार्दा पनि, टिएमसीले काम बिगार्दा पनि चुहो लाग्ने, हामी बुझ्छौँ नि को कसले के के गर्दैछ, को कसको के के ताक छ भनेर हामी बुझ्छौँ नि। यद्यपि हामी पनि एकदम हाम्रो मुद्दाप्रति, मुद्दाकै बाटोमा, समस्याकै समाधानको निम्ति हामी लागि परेका छौँ। मैले भने नि आत्तिनु पर्दैन। यहाँ अन्य दलले, विपक्षी दलले के भन्छन् उनीहरू जानु, किनभने उनीहरू मुद्दा छोडेर के अरे सत्ता र पैसाको निम्ति उनीहरूले आत्मसमर्पण गरिसकेका हुन्। त्यसले गर्दाखेरि भन्लान् मुखले के अरे गोर्खाल्यान्ड भन्न त सजिलो छ, तर गोर्खाल्यान्डको निम्ति काम गर्नु, गोर्खाल्यान्डको निम्ति त्याग गर्नु ठुलो कुरा हो। यो जो कोहीको बसको कुरा होइन। यसले गर्दाखेरि जनतालाई म यो आह्वान गर्छु, भाजपा र भाजपा अलायन्समा विश्वास गर्नुहोस्, योपालि निश्चय नै राम्रो हुन्छ।
भारतीय जनता पार्टी जिल्ला समिति, दार्जिलिङ जिल्ला समिति भनेपछि यो व्यवस्थामा यहाँनिर तयार छैन,
छैन, यो कुरो त अगाडि तपाईँको जति बेला जिटिएको चुनाव भयो त्यति बेला पनि प्रश्न भयो नि, किनभने हामीले त्यो जिटिएको चुनावमा सहभागिता बनेनौँ नि त।
होइन जिटिआरको यो व्यवस्थामाथि
हामी छैनौँ, यो हामी व्यवस्थाको कुरै गरेका छैनौँ, हामी समाधानको कुरा गर्दैछौँ, समाधानको बाटो खोज्नुपर्छ भन्दैछौँ, अब समाधान हुनुपर्छ भन्दैछौँ। यसरी वर्षौँ वर्ष लडेर यहाँ आफ्नो जातिहरू, आफ्नो डेमोग्राफी चेन्ज भइसक्यो, यहाँ पहाडमा गोर्खा हराउला जस्तो भइसक्यो। यस्तो अवस्थामा अब हामीले झट्टै समाधान हामीले खोजेनौँ र गरेनौँ भने हाम्रो छोराछोरीको भविष्य अन्धकार छ, यो हामीलाई थाहा छ। यसले गर्दाखेरि चानचुने व्यवस्थाको कुरा हामी गर्दै गर्दैनौँ, हामी समाधानको बाटोमा छौँ।
समाधान जिटिआरमै पनि छैटौँ अनुसूचीलाई गरेर यदि यो समाधान पक्षमा भारत सरकार गयो भने नि त।
जिटिआर होइन, जिटिआर भन्नुहोस्, जिटिए भन्नुहोस्, यो व्यवस्था होइन, यो व्यवस्था हो, होइन, यो व्यवस्था हो। जिटिए जिटिआर व्यवस्था हो। सरकार केमा जान्छ कसोमा जान्छ त्यो हामी माथि छोडिदिनुहोस्। हामीले कसरी सरकारलाई हाम्रो कुरा राख्छौँ, मुद्दा राख्छौँ, त्यो माथि निर्भर गर्छ। आज एउटा मैले भने त हाम्रो घटक दलहरू थुप्रो छ, एउटा दलले जिटिआरै भने पनि यहाँ अरूले लाखेस गर्ने थुप्रो छ। त्यसले गर्दा पनि योपालि कहीँ न कहीँ राम्रो लक्षण मैले देख्दैछु। कुनै पनि दलले, एउटा दलले एउटा मुद्दा लिएर अगाडि बढ्छ भने त्यसलाई कसरी झिकेर समूहमा एउटा बाटो लाइनमा हिँडाउनु पर्ने त्यो अन्य दलले जान्दछ र हामी जान्दछौँ। त्यसले गर्दा चिन्ता गर्नु पर्दैन।
भनेपछि सर्वभारतीय गोर्खा जातिहरूले यसपालि न्याय पाउने सम्भावना छ।
पाउँछ हजुर, ज्यू, एकदम।
Thank you.